भक्तपुरमा दशैंसँगै सुरु भयो नवरात मेला। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखियो। शेखर कोइरालाले कागज गरेपछि टर्यो कंग्रेससँगै सत्ता गठबन्धनको संकट। स्थानीय तहका कर्मचारीको आन्दोलन फिर्ता, सरकारसँग 19 बुँदे सहमति। सोमबारदेखि बुधबारसम्म वर्षाको सम्भावना, बाली नकाट्न आग्रह, दशैंमा पानी नपर्ने पूर्वानुमान। कोशीका मुख्यमन्त्रीले गरे देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई, चालु वर्षमै 10वटा जहाज थप्छौँ। एमाले नेताको भनाई, यो सरकारको आयु अब 2 महिना मात्र हो। पूर्व अरनिको यातायात प्रणालीको कोटेश्वर स्थित बस पार्क सञ्चालनमा। राजेश हमाल लक्षित अभिव्यक्तिप्रति उषा रजकले मागिन माफी। प्रकाश सपुतको पहिलो चलचित्र प्रदेशी 2ले कस्तो गरिरहेको छ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। इन्टरनेटको पहुँचमा तिलिचो ताल क्षेत्र, एकै दिन प्रति तोला 2900 रुपियाँले बढ्यो सुनको भाउ। माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि विश्व ब्याङ्कले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै। 3वटा चार्टर उडानबाट भियतनामका पर्यटक नेपाल आउँदै। इजरायलको बमबारी हमास विरुद्ध भन्दा निहत्या प्यालेस्टाइनी विरुद्ध, औषधि र पानी लगायत अत्यावश्यक सेवा नै रोकेपछि व्यापक विरोध। इजरायलले युद्ध अपराध र नरसंहार गरिरहेको इरान र चीनको आरोप। इजरायल हमास लडाईँमा मारिए 12 पत्रकार। प्यालेस्टाइनको समर्थनमा सडकमा उत्रिए लिबियावासी। अमेरिकाको न्युयोर्कमा पनि प्यालेस्टाइनको समर्थनमा जुलुस। र अस्ट्रेलियाली प्रधानमन्त्रीद्वारा आदिवासी जन्म संग्रह असफल भएको स्वीकार। यी र यस्तै समाचार सहित देशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ दशैंसँगै सुरु भएको नवरात मेला सम्बन्धी प्रसङ्गबाट। दशैंको सुरुवातसँगै भक्तपुरमा नवरात अर्थात् नौराते मेला सुरु भएको छ। पहिलो दिन आइतबार बारायणीमा मेला लागेको छ। प्रत्येक वर्ष दशैंको घटस्थापनासँगै सुरु हुने नौराते मेला भक्तपुरका विभिन्न 9 शक्तिपीठमा लाग्ने गर्दछ। रातको समयमा मेला लाग्ने भएकाले स्थानीयहरूले यसलाई नवरात अर्थात् नौराते मेला भनेर बुझ्छन्। मेला बिहान पनि लाग्छ, तर बिहानको तुलनामा साँझको समयमा मेला भर्नेको संख्या धेरै हुन्छ। साँझमा बाजागाजाका साथ टोल टोलबाट भक्तजनहरू सहभागी हुने गर्छन्। त्यसकारण यसलाई नवरात मेला भनेर बुझिन्छ। नवरातको 9 दिन नै छुट्टा छुट्टै शक्तिपीठमा बिहान र साँझ दिनमा 2 पटक मेला लाग्ने गर्छ। यसअनुसार पहिलो दिन भक्तपुरको बारायणीमा मेला लाग्छ। अन्तिम दिन पनि त्यही ठाउँमा मेला लाग्छ। परम्परा अनुसार पहिलो दिन बारायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराई, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिम दिन अर्थात् विजयादशमीका दिन फेरि बारायणीमा मेला लाग्ने गर्दछ। अन्तिम दिन बारायणीमा ठूलो मेला लाग्ने गर्छ। यस दिन यो ठाउँमा भक्तपुर सहित काठमाडौँ, ललितपुर र काभ्रेपलाञ्चोक लगायतका नजिकका जिल्लाहरूबाट हजारौं भक्तालु आउने गर्दछन्। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखिएको छ। आइतबारबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखिएको छ। हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा बौद्धिक मन्त्र उच्चारण सहित घटस्थापनाको शुभ साइत 11:29 बजे जमरा राखिएको हो। यो अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मंगल धुन बजाएका थिए भने बन्दुक पड्काएर बढाइ गरिएको थियो। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा घर घरमा जमरा राख्ने प्रचलन छ। आइतबार बिहानै नित्यकर्म गरी नजिकको नदी वा पवित्र स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठामा वा दशैं घरमा जमरा छर्ने गरिन्छ। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दीप, कलश र गणेशको स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा अर्चना गरिन्छ। नवरात्रिभर दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिवत पूजा आराधना गरिन्छ। कंग्रेससँगै सत्ता गठबन्धनको हालको संकट टरेको छ। नेपाली कंग्रेसका प्रदेशसभा सदस्य केदार कार्की कोशीको मुख्यमन्त्री नियुक्त हुनुभयो। बिहिबार मुख्यमन्त्रीका लागि दाबी पेश गर्दा हस्ताक्षर गरेका आफ्नै दलका आफूसहित 8 जना र एमालेका 39 प्रदेशसभा सदस्यले प्रदेश प्रमुख कार्यालय पुगेर हस्ताक्षर प्रमाणित गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। तर त्यसअघि शनिबार बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा भएको सहमतिले कंग्रेस र सत्ता गठबन्धन दुवैको सम्भावित विग्रह समेत टरेको नेताहरूको भनाइ छ। किनकि डाक्टर शेखर कोइरालाले एमालेसँग मिलेर कोशीमा गरेको विद्रोहले कंग्रेसमा विग्रहको जोखिम बढेको थियो। डाक्टर कोइराला आफू निकट कार्कीलाई मुख्यमन्त्री बनाउन चाहनुहुन्थ्यो। देउवा र सिटौलाले दुईपटक मुख्यमन्त्री भएर पनि विश्वासको मत नपाउनु भएका उद्धव थापालाई नै अगाडि सार्न खोज्नु भएको थियो। बहुमतका लागि निर्णायक मानिएको राप्रपाले थापालाई समर्थन नगर्ने देखेपछि देउवाले कार्कीलाई होइन माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्रीमा समर्थन गर्नुभयो। प्रत्युत्तरमा डाक्टर शेखरले एमालेसँग मिलेर मुख्यमन्त्रीमा दावी गर्न कार्कीलाई सहमति दिनुभयो। कार्कीले आफ्नो समूहका 8 र एमालेका 39 प्रदेश सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी गरेपछि कंग्रेसमा संकट सुरु भएको थियो। सर्वोच्च अदालतको 28 असार 2078 को फैसला अनुसार संविधानको धारा 168(5) बमोजिम सरकार गठन गर्दा समर्थन गरेकै आधारमा सांसदलाई दलले निष्कासनको कारवाही गर्न सक्दैन, तर कंग्रेसले कार्की र उनलाई समर्थन गर्ने प्रदेश सांसदलाई कारवाही गर्न सक्थ्यो। त्यो बेला कंग्रेसमा विग्रह आउने अवश्य भावी थियो। कंग्रेसमा आउने त्यस्तो विग्रहबाट सत्ता गठबन्धन अछुतो रहन सक्दैनथ्यो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच शनिबार बिहान भएको सहमतिले तत्काललाई विग्रह टरेको नेताहरू बताउँछन्। नेताहरू शनिबार बिहान 8 बजे बालुवाटारमा भेला भएका थिए, जहाँ डाक्टर शेखरले सत्ता गठबन्धनप्रति दृढ रहने प्रतिबद्धता मात्र जनाउनु भएन, कुनै पनि हालतमा कमजोर हुन नदिने लिखित सहमति गर्नुभयो। प्रचण्ड, देउवा र कोइरालाले हस्ताक्षर गरेको सहमतिमा भनिएको छ, हामी वर्तमान सत्ता गठबन्धनप्रति दृढ र स्पष्ट छौँ र यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन दिने छैनौँ। यो सहमतिले देउवाका लागि गठबन्धन जोगियो, कङ्ग्रेसमा आउने सम्भावित विग्रह पनि टर्यो। यदि कारबाही गर्नेतिर गएको भए पार्टीमा विग्रह आउने, कोशीमा मध्यावधि हुनेदेखि सबैतिर समस्या आउन सक्थ्यो। देउवा निकट एक नेताको भनाइ छ, यो अपजसको भारी बोक्नुभन्दा म्यानेज गरेर जान उपयुक्त हुन्छ भनेर नेतृत्वले सहमति गरेको, यसले पार्टीको विग्रह टरेको छ। फेरि पनि कोशीको सरकारको नेतृत्व कङ्ग्रेसलाई सुम्पिएका माओवादी अध्यक्ष प्रचण्डले गठबन्धन जोगाउनुलाई सेफ ल्यान्डिङ भनेका छन्। डाक्टर शेखरसँग सहमति गरेर शनिबार नै चितवन पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग भन्नुभयो, यो एउटा समस्या त हो, तर त्यसलाई सेटलमेन्ट गरिएको छ। त्यस्तै पार्टीमा विद्रोह गरेर भए पनि आफू निकटका केदार कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउन सक्नु डाक्टर शेखरको सफलता मान्न सकिन्छ। तर बिहिबार विद्रोह गर्दा उनले जुन भाष्य बनाउन खोजेका थिए त्यो भने शनिबार तोडिएको छ। डाक्टर शेखरले पछिल्लो समय सरकारको नेतृत्व कङ्ग्रेसले लिनुपर्ने मत सार्वजनिक रूपमा राख्दै आउनुभएको थियो र निकटवर्तीहरूले कोशीको विद्रोहलाई देउवालाई चुनौती र माओवादी गठबन्धनबाट कङ्ग्रेसलाई मुक्त गर्ने अभियानको रूपमा व्याख्या गरेका थिए। तर आइतबार उहाँले देउवासँग सहमति गर्नुभयो। माओवादीसँगको गठबन्धनलाई कमजोर नपार्ने लिखित प्रतिबद्धता व्यक्त गर्नुभयो। यसबारे डाक्टर शेखरले केही बोल्नु भएको छैन। कार्कीलाई मुख्यमन्त्री बनाउने प्रक्रियामा सहभागी केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको प्रतिक्रिया छ, पार्टीलाई एकताबद्ध राख्न हाम्रा केही बाध्यता थिए जसलाई राजनीति गर्ने हो, जो कोहीले बुझ्नुहुन्छ, उहाँले भन्नुभयो। सत्ता गठबन्धन र कङ्ग्रेसको विग्रह टरे पनि कोशी सरकारको चित्र भने स्पष्ट भइसकेको छैन, किनकि कार्कीले मुख्यमन्त्रीमा दावी गर्दा एमाले र कङ्ग्रेसको डाक्टर शेखर समूहको मात्र थियो। शनिबारको सहमतिपछि सत्ता गठबन्धनले पनि कार्कीलाई विश्वासको मत दिने भएको प्रधानमन्त्री सहित सत्ता गठबन्धनले बताएका छन्। अब डाक्टर शेखर र मुख्यमन्त्री कार्की एमालेको साथ लिएर अगाडि बढ्नुहुन्छ कि सत्ता गठबन्धनको भन्ने प्रश्न छ। एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीका अनुसार आइतबार मुख्यमन्त्रीको शपथ ग्रहणको क्रममा सानो आकारको मन्त्री परिषद बनाउने र छिट्टै विश्वासको मत लिने तयारी रहेको छ। अर्थात् एमाले कार्की नेतृत्वको सरकारमा सहभागी भइहाल्न चाहन्छ, साथै सत्ता गठबन्धन नभई कङ्ग्रेस मात्र सरकारमा आओस् भन्ने उसको चाहना छ। मुख्यमन्त्री नियुक्ति लगतै भएको छलफलमा पनि एमाले नेताहरूले सहमति अनुसार नै अगाडि बढ्न सुझाएका छन्। 14 दिनदेखि आन्दोलित स्थानीय तहका कर्मचारी र सरकारबीच सहमति भएको छ। विभिन्न माग राखेर संघीय राजधानी काठमाडौँमा आन्दोलन गरिरहेका कर्मचारी र सरकारबीच शनिबार राति 19 बुँदे सहमति भएको हो। बिहिबार 5 घण्टाका साथै शुक्रबार र शनिबार निरन्तर वार्ता भएपछि सहमति भएको हो। सहमतिमा प्रमुख प्रशासकीय अधिकारी ऐन लागू भएको 5 वर्ष निजामती कर्मचारी र त्यसपछि स्थानीय सेवाको हुन पाउनेछन्। तहगत सरुवा प्रणाली, ट्रेड युनियन अधिकार, प्रदेशले निर्माण गर्ने कानुनमा स्थानीय कर्मचारीको साटो प्रदेशको निजामती कर्मचारी 5 वर्षमा बढुवा हुने व्यवस्था गर्ने सहमति भएको सङ्घर्ष समितिका महासचिव विजय देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार सहमति भएपछि 14 दिनदेखिको आन्दोलन रोकिएको छ। आइतबारदेखि नै कर्मचारी सेवामा फर्किएका छन्। बुधबार अपराह्नसम्म देशका विभिन्न भूभागमा बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हाल देशको बागमती, मधेसका पूर्वी भूभाग र कोशी प्रदेशमा मनसुनी वायुको प्रभाव छ। आइतबार अपराह्नपछि मौसममा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देखिने हुँदा बुधबारसम्म बदली छिटपुटदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। हाल बागमती, मधेसका पूर्वी भूभाग र कोशी प्रदेशमा मनसुनी वायुको प्रभाव छ। आज अपराह्नपछि पश्चिमी वायुको प्रभाव देखिने सम्भावना छ। त्यसो हुँदा सुदूरपश्चिम, कर्णाली, गण्डकी आदि भूभागमा मध्यम वर्षाको सम्भावना छ।
उहाँले भन्नुभयो, लुम्बिनी, बागमती, मधेस र कोशीमा पनि बदली र छिटपुट वर्षा हुन सक्छ। उहाँले बुधबार अपराह्नपछि मनसुनमा सुधार देखिने र त्यसपछि विभागले बुलेटिन मार्फत मनसुन बाहिरिएको जानकारी दिने उहाँले बताउनुभयो। मनसुन बाहिरिँदै जाँदा देशका केही भागमा घाम लागेको छ। धान लगायत बाली भित्राउने चटारो पनि कृषकहरूलाई देखिन्छ। मौसमविद मानन्धरले बुधबारसम्म बाली काट्न नअतारिन आग्रह गर्नुभएको छ। हिजो आज नै काटिसक्नु भएको छ भने भित्राइहाल्नुहोला, भित्राउन नसके पानी नपर्ने ठाउँमा राख्नुहोला, काट्नु भएको छैन भने बिहिबारबाट घाम लाग्ने हुँदा त्यसपछि भित्राउन लाग्नु भए हुन्छ उहाँले भन्नुभयो। अर्का मौसमविद विनोद पोखरेलले पश्चिमी वायुको प्रभावले सोमबारदेखि बुधबारसम्म वर्षाको सम्भावना रहेको बताउनुभयो। आइतबारबाट आंशिक बदली देखिन्छ। सोमबारदेखि बुधबारसम्म पश्चिमदेखि पूर्वी नेपालसम्म हल्कादेखि मध्यम वर्षा हुनेछ उहाँले भन्नुभयो। बिहिबारदेखि घमाइलो मौसम हुने देखिन्छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गर्नुभएको छ। आफूलाई भेट्न धुम्बारा स्थित निवासमा आउनुभएका कार्कीलाई देउवाले बधाई दिनुका साथै पार्टीमा सल्लाह गरेको भए हुन्थ्यो भन्ने आग्रह गरेको भेटमा सहभागी एक नेताले जानकारी दिनुभयो। यी नेताका अनुसार देउवाले आफूले पहिले नै मुख्यमन्त्री बनाउन खोजेको तर पार्टीभित्र सहमति हुन नसकेको बताउनु भएको थियो। पार्टीलाई म्यानेज गरेर गएको भए हुन्थ्यो तर संविधान अनुसार नै मुख्यमन्त्री बन्नुभयो, तपाईँलाई बधाई छ भन्नुभयो। भेटमा सहभागी ती नेताले भन्नुभयो, सभापतिको कुरा सुन्दा उहाँ खुसी नै भएको बुझिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु वर्षमा 10वटासम्म नेपाल वायु सेवा निगमका जहाज खरिद गर्ने बताउनु भएको छ। आइतबार मन्त्री निवास पुल्चोकमा सत्तारूढ दल नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले चाडबाडका बेलामा हुने भाडा दरमा कालोबजारीलाई नियन्त्रण गर्न आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल वायु सेवा निगमको जहाज थपेर भाडा दरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको बताउनुभयो। उहाँले 10वटासम्म जहाज नथपे पर्यटकहरू नेपाल नआउने दावी गर्नुभयो। दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अगाडि बढ्ने उहाँले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। कङ्ग्रेसबाट विद्रोह गर्दै एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्की आइतबार बिहान ओली निवास बालकोट पुग्नु भएको थियो। केदार कार्कीसँगै ओली निवास बालकोट पुग्नुभएका पुरञ्जन आचार्यले केपी शर्मा ओली हतारमा भएका कारण धेरै गफ हुन नपाएको बताउनुभयो। केपी ओली अन्यन्त्र निस्कन लागेको बेला पुगेका कारण 1-2 मिनट सामान्य कुराकानी भएको उहाँले बताउनुभयो। हामी ढिलो पुग्यौँ उहाँले भन्नुभयो, उभिएर कुराकानी भयो। उहाँका अनुसार कार्कीले ओलीलाई सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभएको थियो। ओलीले राम्रो काम गर्न सुझाव दिनुभएको थियो। उहाँले राजनीति हो, राम्रै काम गर्नु भन्नुभयो। उहाँले भन्नुभयो, केदार कार्कीले सहयोगका लागि धन्यवाद भन्नुभयो। ढिलो पुग्नुभएका कारण उभिए उभिए कुराकानी भयो। भेटका क्रममा मुख्यमन्त्री बनाउन सहयोग गरेको भन्दै उहाँले ओलीलाई धन्यवाद दिनुभएको थियो। शनिबार साँझ त्रिभुवन विमानस्थलमा अवतरण गरेपछि कार्की नेता शेखर कोइरालालाई भेट्न पुग्नु भएको थियो। कार्कीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते भई आम्स अस्पतालमा उपचार गराइरहनुभएका पाइलट प्रकाश सेडाईलाई उहाँको परिवार र मनाङ एयरको सहयोगमा थप उपचारका लागि भारत लगिएको छ। श्री एयरलाइन्सको चार्टर्ड उडानमा उहाँलाई भारतको नेसनल बर्न सेन्टर मुम्बई लगिएको अस्पतालले जनाएको छ। शनिबार बिहान लुक्लाबाट लोबुचे सोलुखुम्बु उडेको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते हुनुभएका उहाँको मुखको भाग, हातखुट्टा लगायत 45 देखि 50% शरीर जलेको अस्पतालको विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अहिलेको सरकारको आयु अब 2 महिना मात्र रहेको दावी गर्नुभएको छ। आइतबार एमालेको रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले मङ्सिरपछि राजनीतिक अवस्था नयाँ ढङ्गले जाने दावी गर्नुभयो। त्यसको सङ्केत अहिले कोशी प्रदेशमा देखिएको उपाध्यक्ष पाण्डेले बताउनुभयो। अहिले जुन स्थिति कोशी प्रदेशमा देखा परेको छ यसले के सङ्केत गरेको छ भने 2 महिनाभित्रमा अहिलेको सरकार बदलिएर नयाँ राजनीतिक समीकरणतर्फ जान्छ भन्ने सम्भावना म देखिरहेको छु उहाँले भन्नुभयो। पाण्डेले अगाडि भन्नुभयो, मङ्सिरभित्रमा यो सरकारको आयु 2 महिना राखिदिए हुन्छ, त्यसपछिको स्थिति नयाँ ढङ्गले जानेछ। मैले केही सूचना, केही तथ्य र केही विश्लेषणको आधारमा भनिरहेको छु, त्यसै सुनेको भरमा भनेको छैन। एमाले उपाध्यक्ष पाण्डेले 3 नेताले एक छौँ भनेर हस्ताक्षर गरे पनि आत्मसन्तुष्टि मात्रै भएको बताउनुभयो। हिजो फेरि पनि एक छौँ भनेर एउटा लाइन स्टेटमेन्ट आएको छ, जसमा प्रचण्डजी, शेरबहादुरजी र शेखर कोइरालाजीले अहिले पनि हामी गठबन्धनको पक्षमा छौँ भनेर दरखास्त गरिएको छ। खालि आत्मसन्तुष्टि बाहेक त्योभन्दा बढी यसको भूमिका छैन उहाँले भन्नुभयो। स्थानीय तहका कर्मचारीले सङ्घीय निजामती सेवा ऐन संसदमा टेबल हुँदासम्म आफूहरूको आन्दोलन जारी राख्ने बताएका छन्। आन्दोलनरत स्थानीय तहका कर्मचारीले राखेको माग सम्बोधन गरेर सङ्घीय निजामती सेवा ऐन नआउन्जेल आफूहरूको आन्दोलन जारी रहने बताएका हुन्। स्थानीय तहका कर्मचारीहरू विगत 2 हप्ताभन्दा बढी समयदेखि आन्दोलनरत थिए। स्थानीय तहलाई निजामती सेवामा समावेश नगरिएको र सङ्घका कर्मचारी सरह स्थानीय तहका कर्मचारीलाई सेवा सुविधा नदिएको भन्दै आन्दोलन गरिरहेका कर्मचारीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने माग राखेका थिए। सरकारले गठन गरेको वार्ता टोली र आन्दोलनरत स्थानीय तहका कर्मचारीका बीचमा शनिबार वार्ता भएसँगै कर्मचारीले आन्दोलनको कार्यक्रम फिर्ता लिएका थिए। यद्यपि कर्मचारीहरूले आफूहरूको आन्दोलन जारी रहेको र हाललाई स्थगन मात्रै गरिएको स्पष्ट पारेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका सहसंयोजक रामप्रसाद नेउपानेले आफूहरूले धेरै कुराको असहमति बीच आन्दोलन स्थगन गरिएको जानकारी दिनुभएको छ। पूर्व अरनिको यातायात प्रणालीले काठमाडौँको जडीबुटीमा निर्माण गरेको बस पार्क सञ्चालनमा आएको छ। आइतबारबाट प्रणालीले निर्माण गरेको बस पार्क सञ्चालनमा ल्याएको हो। पूर्व अरनिको यातायात प्रणालीको आफ्नै लगानीमा बनाइएको बस पार्क काठमाडौँ महानगरले संरचना भत्काउन खोजेपछि उच्च अदालत पाटनले कुनै अवरोध नगर्न अन्तरिम आदेश दिएपछि आइतबारबाट सञ्चालनमा आएको हो। जडीबुटीमा विभिन्न व्यक्तिको नाममा रहेको 14 रोपनी जग्गा भाडामा लिएर अरनिको बस पार्क प्रणाली दर्ता गरेर पूर्व अरनिको यातायात प्रणालीले झन्डै 10 करोड रुपियाँको लगानीमा बस पार्क बनाएको हो। अभिनेत्री उषा रजकले अभिनेता राजेश हमाल लक्षित अभिव्यक्तिप्रति माफी मागेकी छन्। हालसालै एक टेलिभिजन कार्यक्रममा उनले हमाल ओभररेटेड एक्टर भएको भन्दै आलोचना गरेकी थिइन्। रजकको यस्तो अभिव्यक्तिपछि इन्टरनेटमा सानोतिनो आँधी नै आयो। आइतबार बिहान सामाजिक सञ्जाल पोस्ट मार्फत रजकले हमाललाई ट्याग र नमस्कारको इमोजी पेश गर्दै लेखेकी छन्, अरू कसैलाई दोष नदिई कुनै बहाना नबनाउँदै म मनदेखि माफी माग्दछु। आखिर शब्द मेरै हुन्, मैले भनेको कुराको लागि म आफै माफी माग्दछु। यसअघि उनले लेखेकी छन्, म उषा रजक हाम्रा वरिष्ठ अभिनेता राजेश हमालजीसँग माफी माग्न चाहन्छु। मैले गरेका टिप्पणी कमेडी कार्यक्रममा गरिएका थिए र ती टिप्पणीलाई कहिले गम्भीरतापूर्वक लिइने अपेक्षा थिएन। उहाँको बौद्धिकताबाट प्रेरित मैले हाम्रा महानायकको बारेमा, उहाँको महान कार्य र योगदानको बारेमा धेरै राम्रा कुराहरू पनि भनेको थिएँ, तर मेरो दुर्भाग्यवश ती अभिव्यक्ति डिजिटल तारहरूबीच कहीँ कतै हराए। रजकले आफ्नो अभिव्यक्तिलाई लिएर हमालका फ्यान उनीमाथि खनिएका थिए। आफ्ना अभिनय मार्फत गम्भीर र बौद्धिक दर्शकमाझ परिचित रजक यसै महिनाको सुरुवातमा अर्का अभिनेता तथा निर्देशक अनुप बराल विरुद्ध पनि आक्रामक सुनिनु भएको थियो। कागबेनी फिल्ममा आफूलाई हटाएर दिया माक्सेलाई कास्ट गरिएको उल्लेख गर्दै रजकले बराल विरुद्ध कास्टिङ काउचको आरोप समेत लगाउनु भएको थियो। बरालकी पूर्व पत्नीको अभिव्यक्तिलाई पनि उहाँले फेसबुकमा सेयर गर्नुभएको थियो, तर अहिले यी सबै पोस्ट हटाइएका छन्। कुसुमे रुमाल 2बाट अभिनयमा डेब्यू गरेकी रजक इकु, कथा, कठपुतली र वान डेमा अभिनय गरेकी छन्। दसैँ छेकोमा रिलिज भएको सोसियल ड्रामा परदेशी 2ले पहिलो सप्ताहन्त घरेलु बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। वर्ड अफ माउथ सकारात्मक रहे फिल्मले दसैँ बिदामा राम्रो कमाउन सक्ने प्रक्षेपण गरिएको छ। शुक्रबार बिहान र दिउँसो न्यून अकुपेन्सी देखिए पनि अपराह्न र बेलुकीको सोमा बढोत्तरी भएको थियो। शनिबार फिल्मको देशव्यापी अकुपेन्सी 50देखि 80% बीचमा देखिएको थियो, जुन उत्साहजनक अवस्था हो। यद्यपि चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन। निर्माता राजेश बंसलले पहिलो सप्ताहन्त फिल्मलाई मिलेको दर्शकको साथले आफूहरू हर्षित रहेको बताउनुभयो। दर्शक हलबाट निस्कँदा भावुक थिए। फिल्मले घरि हँसाउने, घरि रुवाउने र धेरै दृश्यमा गम्भीर बनेको देखियो। बंसलले भन्नुभयो, साथीभाइ र परिवारसहित पुगेर दर्शकले फिल्म हेरेका छन्। शनिबार र आइतबार बुटोल, पोखरा, नेपालगञ्ज, चितवन सहित काठमाडौँका हल खचाखच देखिएका थिए। निर्देशक नारायण रायमाझीले भन्नुभयो, हिजोभन्दा आज बिहान, बिहानभन्दा दिउँसो, दिउँसोभन्दा बेलुकी दर्शक बढेका छन्। भोलिका दिनमा अझ राम्रो हुने विश्वास। आइतबारको सार्वजनिक बिदामा पनि फिल्मलाई फाइदा देखिएको छ। फिल्मका निर्माता र कलाकार हलमा पुगेर दर्शकसँग फिल्म हेरिरहेका छन्। यस्तो दृश्य आइतबार पनि देखिएको थियो। डेब्यू अभिनेता प्रकाश सबुत, अभिनेत्री द्वय केके अधिकारी र वर्षा शिवाकोटी पनि हलमा पुगेका थिए। उनीहरूले दर्शकसँगै तस्बिर पनि खिचाइरहेका छन्। एसिसी अन्डर-19 प्रिमियर कपमा दोस्रो खेलमा बहराइनलाई पराजित गर्दै नेपालले सेमिफाइनल सम्भावना बलियो बनाएको छ। देव खनाल र अर्जुन कुमालको 68 रनको सम्हालिएको अर्धशतकीय साझेदारी सहित नेपालले दोस्रो जित दर्ता गरेको हो। 78 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 11.3 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। टप अर्डर आज चल्न सकेन। 10 रनमा 3 विकेट गुमाएको अवस्थामा नेपालका लागि देव खनाल र अर्जुन कुमालले क्रिज सम्हालेका थिए। अर्जुन र देव दुबईले समान 32-32 रन बनाए। देव 27 बलमा 32 रनमा अभिजित रहे। अर्जुन पनि 31 बलमा 32 रन बनाउँदै अभिजित रहे। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियतमा बिक्री गर्ने खसी बोका र च्याङ्रा खरिद गरिसकेको छ। कम्पनीका अनुसार यो वर्ष 2000 खसी बोका र 1000 च्याङ्रा खरिदको प्रक्रिया थालिएको थियो। खरिद गरिएका खसी बोका र च्याङ्रा सोमबार बिहानदेखि काठमाडौँ भित्रन थाल्ने कम्पनीकी सूचना अधिकारी शर्मिला सुवेदीले बताउनुभयो। सोमबार बिहानदेखि खसी बोका र च्याङ्रा आउन सुरु गर्छन्। सम्भवतः हामी सोमबार दिउँसोदेखि बिक्री थाल्नेछौँ, उहाँले थप भन्नुभयो। खसी बोका र च्याङ्राको मूल्य भने बिक्री थाल्नु अघि तय गरिनेछ।
यस वर्ष धादिङ, मकवानपुर र दाङबाट 2000 हाराहारी खसी र बोका खरिद गरेर ल्याउँदैछौँ। दाङको तुलसीपुरबाट खरिद गरिएको खसी र बोका सोमबार बिहानसम्म काठमाडौँ आइपुग्ने सुवेदीले बताउनुभयो। त्यस्तै धादिङ र मकवानपुरबाट खरिद गरिएको खसी र बोका पनि काठमाडौँ ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। यो वर्षका लागि रसुवाबाट सहकारी मार्फत कम्पनीले 1000 च्याङ्रा खरिद गरेको छ। जिल्ला स्थित सहकारीले उक्त च्याङ्रा काठमाडौँ पठाउन छलफल चलिरहेको कम्पनीले जनाएको छ। काठमाडौँ ल्याइएका खसी, बोका र च्याङ्रा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री गरिनेछ। खसी, बोक्रा र च्याङ्राका लागि संस्थानले 8 करोड 33 लाख रुपियाँ बजेट छुट्याएको छ। दशैंको टीकाको दिन बाहेक अध्यागमन विभागमा पर्यटन भिसा शाखा र एजेन्सी शाखा खुल्ला रहने भएको छ। विभागले एक सूचना प्रकाशित गरी यसबारे जानकारी गराएको छ। विभागका अनुसार सार्वजनिक बिदामध्ये टीकाको दिन अर्थात् 7 कार्तिकका दिन भने यो शाखा समेत बन्द रहनेछ। त्यसबाहेक अन्य बिदाका दिनमा बिहान 11 बजेदेखि 1 बजेसम्म सेवा प्रवाह हुने भएको छ। त्यस्तै तिहारमा समेत भाइटिकाको दिन 29 कार्तिकमा मात्र पुरै कार्यालय बन्द हुनेछ। विश्वकै उच्च स्थानमा रहेको तिलिचो ताल क्षेत्रमा इन्टरनेटको पहुँच पुगेको छ। हिमाली जिल्ला मनाङमा अवस्थित सोतालको अवलोकनमा आउने पर्यटकको सुविधाका लागि यस क्षेत्रमा इन्टरनेट जडान गरिएको हो। पर्यटन आगमनका क्रममा उच्च स्थानमा लेक लागेर बिरामी पर्न सक्ने भएकाले सहज बनाउन इन्टरनेट जडान गरिएको मनाङ डिस्याङ गाउँपालिका 9 का वडाध्यक्ष चोल्पा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार तिलिचो ताल भ्रमणमा जाँदा आउँदा लेक लाग्न सक्ने सम्भाव्यतालाई सहज बनाउन वाइफाई जोडिएको हो। वाइफाई जडान गरिएपछि पर्यटक बिरामी पर्ने, हराउने समस्या न्यूनीकरण हुने अपेक्षा गरेका छौँ, उहाँले भन्नुभयो। इन्टरनेटको पहुँच पुगेपछि पर्यटकले यस क्षेत्रबाट आफ्ना परिवार साथीभाइलाई सम्पर्क गर्न सक्नेछन्। यसले गर्दा पर्यटकलाई नै इन्टरनेटको पहुँचमा रमाउन पाउने व्यवस्था गरेको छ। साताको पहिलो दिन अर्थात् आइतबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 600 रुपियाँले बढेको सुनको मूल्य आइतबार प्रति तोला 2900 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,13,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,12,450 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,10,100 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,09,550 रुपियाँमा कारोबार भएको थियो। माथिल्लो अरुण जलविद्युत आयोजना बनाउन विश्व ब्याङ्कले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व ब्याङ्क र आइएमएफको संयुक्त वार्षिक बैठकमा सहभागी भएर आइतबार स्वदेश फर्किनुभएका अर्थमन्त्री डाक्टर प्रकाश महतले यस्तो बताउनु भएको हो। उहाँले विश्व ब्याङ्कले माथिल्लो अरुण जलविद्युत आयोजनामा 1 खर्ब 30 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता दिन सकारात्मक रहेको बताउनुभयो। उहाँले अरुण जलविद्युत आयोजनामा विश्व ब्याङ्कको सहुलियतपूर्ण कर्जाको अंश बढाउने, निजी क्षेत्रबाट सोलगानी बढाउने विषयमा नेपाली उच्चस्तरीय प्रतिनिधिमण्डलले आगामी हप्ता वासिङटनमा प्राविधिक तथा वित्तीय पक्षसँग छलफल समेत गर्ने तयारी रहेको उहाँले बताउनुभयो। उहाँले विश्व ब्याङ्कका क्षेत्रीय उपाध्यक्ष मार्टिन रेजर र विकास वित्ततर्फका आकाएकी नियोससँगको छुट्टै छलफलमा माथिल्लो अरुण जलविद्युत आयोजनामा 1 खर्ब 30 अर्ब रुपियाँसम्म सहुलियतपूर्ण ऋण उपलब्ध गराउने प्रतिबद्धता जाहेर भएको बताउनु भएको छ। नेपालको पर्यटन इतिहासमा पहिलोपटक भियतनामबाट एकै खेपमा ठूलो सङ्ख्यामा पर्यटक नेपाल आउने भएका छन्। 3 दिन जहाज चार्टर गरी एकैपटक ठूलो सङ्ख्यामा भियतनामी पर्यटक नेपाल आउन लागेको यो भ्रमणको व्यवस्थापन गरिरहेको कम्पनी रूप्से होलिडेजले जानकारी दिएको छ। कम्पनीका प्रबन्ध निर्देशक रमेश पराजुलीका अनुसार 3वटा विमान चार्टर गरेर भियतनामी पर्यटकले आगामी साता नेपाल भ्रमण गर्ने भएका छन्। आगामी अक्टोबर 21, 25 र 29मा हिमालयन एयरलाइन्सको एयरबस A320 विमान चार्टर गरेर भियतनामबाट पर्यटक नेपाल आउने उहाँले बताउनुभयो। यी पर्यटकले काठमाडौँ, पोखरा, लुम्बिनी लगायत स्थानको भ्रमण गर्ने कम्पनीले जनाएको छ। यो टोलीमा खर्चालु पर्यटकको संख्या ठूलो रहेको र यसले नेपाललाई खर्चालु पर्यटकको गन्तव्य बनाउन सहयोग पुग्ने अपेक्षा लिएको कम्पनीले जनाएको छ। नेपाल भियतनाम चार्टर उडान भइरहँदा नेपालबाट पनि उल्लेख्य पर्यटक भियतनाममा जाने कम्पनीले जनाएको छ। उडानका क्रममा एकतर्फी खाली रहने सिट बिक्री गरी पर्यटनका लागि यो चार्टर उडान आर्थिक रूपमा किफायती बनाउने प्रयास भइरहेको समेत रूप्से होलिडेजले जनाएको छ। नेपालबाट भियतनाम जान चाहने पर्यटकका लागि रूप्से होलिडेजले 1,20,000 रुपियाँको विशेष टुर प्याकेज समेत सार्वजनिक गरेको छ। यो प्याकेजमा 4 रात 5 दिनको भियतनामको हनोईमा बसाई, विभिन्न आकर्षक गन्तव्यको घुमाई, एक दिने क्रुज, भिसा तथा दुईतर्फी हवाई टिकट सम्मिलित छ। तीनवटै चार्टर उडानबाट उल्लेख्य संख्यामा नेपाली पर्यटकले भियतनाममा भ्रमण गर्ने कम्पनीले जनाएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। गत साता हमासले इजरायलमा बर्बरतापूर्वक आक्रमण गरेसँगै इजरायलले गाजा क्षेत्र तहस नहस बनाउने गरी आक्रमण गरिराखेको छ। इजरायलको रक्षा मन्त्रालयका अनुसार अब उसले गाजा क्षेत्रमा हवाई स्थल र सामुद्रिक इलाकाबाट एकैसाथ हमला गर्नेछ। बम वर्षाका कारण हालसम्म गाजामा 1100 जनाले ज्यान गुमाएका छन्। इजरायलको यो बम वर्षा अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको कतिपय पर्यवेक्षकले जनाएका छन्। इजरायलको आक्रमणबाट त्यस क्षेत्रका स्कुल अस्पताल समेत ध्वस्त भएका छन्। गाजामा इजरायलले खाद्यान्न र खानेपानी समेत बन्द गरिदिएको छ। ऊर्जामा कटौती, खाद्यान्न र खानेपानी समेत रोकेर इजरायलले गाजाका 20,30,000 मानिसलाई सामूहिक सजाय दिँदै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको पर्यवेक्षकहरूको भनाइ छ। हमासको हमलापछि 1200 इजरायलीको ज्यान गएको छ भने 3000 इजरायली घाइते भएका छन्। 150 जना बन्धक बनाइएको स्थिति छ। बन्धक फिर्ता नगरेसम्म गाजामा हाहाकार मचाउने क्रम जारी राख्ने इजरायलको चेतावनी छ। इजरायलले गाजामा हमला जारी राख्दा अमेरिकाले उसलाई हतियार तथा जस्तोसुकै सहयोगका लागि तयार रहेको बताएको छ। सार्वजनिक भएका मिडिया रिपोर्ट अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग कुराकानी गरेका थिए। त्यही संवादमा अमेरिकी ढाडस प्राप्त गरेसँगै इजरायल गाजा ध्वस्त बनाउने अभियानमा जुटेको हो। इजरायलको समर्थन गर्दै अमेरिकी राष्ट्रपति बाइडेनले भनेका थिए, हामी युद्धको नियमलाई सिरोपर गर्छौं। 260 बालबालिका र 230 महिलाको ज्यान जाँदा समेत पालना नभएको युद्धको नियम खासमा कस्तो छ त? मानवाधिकार सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय ह्युमन राइट्स वाचका अनुसार वेस्ट ब्याङ्क र गाजामा इजरायलले गर्न खोजेको कब्जा अन्तर्राष्ट्रिय कानुनको नजरमा जारी सशस्त्र द्वन्द्व हो। सन् 1949को जेनेभामा सन्धिको दफा 3 र सन् 1977मा थप भएको प्रावधानले पनि त्यसलाई जारी सशस्त्र द्वन्द्वकै रूपमा व्याख्या गर्छ। यस सन्धिले सामूहिक सजायलाई मान्यता दिँदैन। यस कानुन अन्तर्गत युद्ध पक्षले पालना गर्नुपर्ने नियमहरू छन्। लडाकु र निहत्या नागरिकलाई समान व्यवहार गर्न नहुने, सार्वजनिक पूर्वाधार, स्कुल, विद्यालय, निजी निवास र अस्पतालको संरक्षण गर्नुपर्ने, लक्षित स्थानमा निहत्या नागरिक रहेको अवस्थामा हमला अगाडि प्रशस्तै चेतावनी दिनुपर्ने, स्वास्थ्यकर्मी तथा स्वास्थ्य सेवा र अत्यावश्यक सेवाका लागि खटिएका जनशक्तिको बचाउ गर्नुपर्ने, मानवीय सहायताका गतिविधिलाई रोक्न नपाउने, कब्जामा लिएका नागरिक र सशस्त्र समूहलाई कुनै नोक्सान पुर्याउन नहुने, बन्दीलाई क्रूर तथा अमानवीय व्यवहार गर्न नहुने। हमास र इजरायली सरकार दुवै युद्धबारेको अन्तर्राष्ट्रिय सन्धि र त्यसका आधारमा बनेका कानुन पालनाका लागि बाध्य हुनेछन्। हमासले इजरायली र अन्य नागरिक मारेको प्रति बृहत आलोचना भएको छ। हाल इजरायलले गाजामा चालेको कदमको अन्तर्राष्ट्रिय कानुनविदहरूले विरोध जनाएका छन्। गत सोमबार इजरायली रक्षा मन्त्रीले प्यालेस्टाइनीहरूलाई मानिसको आवरणमा जनावरको संज्ञा दिँदै उनीहरूलाई ध्वस्त बनाउने चेतावनी दिएका थिए। सोमबारदेखि त्यहाँ विद्युत, खाद्यान्न तथा ऊर्जा जस्ता अत्यावश्यक वस्तु पठाउन रोक लगाइयो। मंगलबार इजरायलले त्यहाँ हवाई हमला गर्यो। उनले हमासलाई चेतावनी दिँदै भनेका छन्, हमासले गाजामा परिवर्तन चाहेको थियो, चाहेको र सोचेको भन्दा भिन्न परिवर्तनको सामना अब उसले गर्नेछ। विगत 16 वर्षदेखि इजरायलले गाजालाई प्रतिबन्धमा राखेको छ। ऊर्जा, खानेपानी सहितका आधारभूत आवश्यकता नै रोक्का गरिदिएपछि त्यहाँको अवस्था निकै भयावह छ। शरणार्थी शिविर, आवासीय क्षेत्र, विद्यालय, अस्पताल सहित 3,40,000 पूर्वाधार ध्वस्त छन् र यो संख्या अझै बढ्नेछ। विद्युत र औषधि रोकिँदा घाइतेहरूको उपचारमा समस्या भइरहेको छ। इजरायलमा गाजाको आक्रमणबाट 5339 मानिस घाइते छन्। हामी यहाँ छटपटाइरहेका छौँ, हामीलाई बचाउनका लागि कसैले कुनै पनि कदम चालेको छैन। गाजामा अहिले मानवीय सहायताको खाँचो छ, मरवान जिलानीले भनेका छन्। गत मंगलबार मानवाधिकार सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयोगका प्रमुख भोल्कर टर्कले जारी द्वन्द्वलाई विस्फोटक बारुद भन्दै इजरायलले लगाएको गाजामा प्रतिबन्ध र हमला अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको बताएका छन्। जीवन बाँच्नका लागि न्यूनतम आवश्यकताका वस्तु तथा सेवामा प्रतिबन्ध लगाउने काम अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको छ, उनले भनेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले मंगलबार प्यालेस्टाइन राज्यमा विगतदेखि हालसम्म भएका युद्ध अपराधमा अनुसन्धान अगाडि बढाउन भनेको छ। अभियोजकहरूले अनुसन्धानका लागि सूचना सङ्कलन गरिरहेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतको कानुन अनुसार युद्धको समयमा भएको भोकमरी युद्ध अपराध हो। सिरियाका शासक बशर अल असदले गृहयुद्ध र प्रतिपक्षलाई दबाउनका लागि आत्मसमर्पण गर्ने वा भोकै बस्ने नीति लिएका थिए। त्यसलाई युद्ध अपराध मानिएको थियो। त्यस्तै रुसले युक्रेनका कतिपय क्षेत्रमा खाद्यान्न रोकेको विषयलाई समेत अन्तर्राष्ट्रिय अदालतले नियालिरहेको छ। रोइटर्सका अनुसार इजिप्टले अमेरिका तथा अन्य शक्तिशाली मुलुकसँग गाजामा मानवीय सहायताका योजनाबारे छलफल गरेको छ, तर शक्तिशाली राष्ट्रले सहायताका लागि करिडोर खुल्ला गरेमा गाजाबाट विस्थापितहरू अन्यन्त्र भाग्ने भन्दै त्यसलाई अस्वीकार गरिएको रोइटर्सले जनाएको छ। इजरायली पूर्व सांसद सामी अबुले भनेका छन्, बाइडेन लगायत अन्य अन्तर्राष्ट्रिय नेताले इजरायली प्रधानमन्त्री बेन्जामिनलाई जातीय सफाइका लागि स्वीकृति दिए। लन्डनमा आधारित अरबी समाचार संस्था अल अरबी अल जदिदमा उनले लेखेका छन्, इजरायलले हमाससँग मात्रै बदला लिइरहेको छैन, उसले 20,20,000 मानिसलाई सामूहिक सजाय दिइरहेको छ।
इरानले इजरायलमाथि युद्ध अपराध र नरसंहार गरिरहेको आरोप लगाएको छ। इजरायलले युद्ध अपराध र नरसंहार तत्काल नरोके स्थिति नियन्त्रण बाहिर जाने र त्यसको दूरगामी नतिजा निस्कने चेतावनी दिएको छ। स्थिति बाहिर गएमा त्यसको जिम्मेवारी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद र यो सङ्घलाई अगाडि बढाइरहेका देशहरूले लिनुपर्ने इरानले बताएको छ। यसअघि हमासका नेता इस्माइल हानिया र इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहिन बीच भेटवार्ता भएको थियो। भेटमा होसेन अमीरले एक हप्ता अघि हमासले इजरायलमाथि गरेको हमलालाई ऐतिहासिक भनेका थिए। चीनका विदेश मन्त्रीले इजरायलले गाजाका बासिन्दालाई सामूहिक दण्ड दिन रोक्नुपर्ने बताएका छन्। साउदी अरबका विदेश मन्त्री फैसल बिन फरहानलाई फोन गरेर वाङ यीले गाजामा इजरायलले गरिरहेको कारवाही आत्मरक्षाको दायराबाट बाहिर पुगेको बताएका छन्। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार चीनले इजरायल हमास बीचको सङ्घर्ष रोक्नका लागि र शान्ति वार्ता अगाडि बढाउनका लागि आउँदो हप्ता विशेष दूत पनि पठाउन लागेको छ। इजरायल हमास लडाईँमा कम्तीमा 12 जना पत्रकार मारिएका छन्। इजरायल हमास लडाईँ सुरु भएको 8औं दिनसम्म 12 जना पत्रकार मारिएको कम्युनिटी टु प्रोटेक्ट जर्नालिस्टलाई उद्धृत गर्दै सीएनएनले उल्लेख गरेको छ। गाजाको इस्लामिक समूह हमासले इजरायलमाथि आक्रमण गरे यता 2 पत्रकार सम्पर्कविहीन रहेको र 8 जना घाइते रहेको सीपीजेले जानकारी दिएको छ। मारिने मध्ये 10 जना प्यालेस्टाइनका र 1 जना इजरायलका पत्रकार छन्। उत्तरी अफगानिस्तानको बागलान प्रान्तको राजधानीमा रहेको एक मस्जिदमा भएको विस्फोटमा 7 जनाको मृत्यु भएको छ। साथै अन्य 17 जना घाइते भएका छन्। पुल ए खुमारी सहरमा रहेको मस्जिदभित्र जुमाको मस्जिद पढ्न गएका बेला विस्फोट भएको थियो। मृतकको संख्या अझै बढिरहेको स्थानीयको भनाइ छ। घटनाको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। लिबियालीहरूले प्यालेस्टाइनको समर्थनमा प्रदर्शन गरेका छन्। गाजापट्टीमा इजरायली हवाई हमलाको निन्दा गर्दै एक हप्ता यता जारी युद्धको विरोध गर्दै उनीहरूले प्यालेस्टाइनको समर्थनमा प्रदर्शन गरेका हुन्। शनिबार लिबियाको राजधानी त्रिपोलीको शहीद स्मारकमा उनीहरूले विशाल प्रदर्शन गरेका थिए। उनीहरूले लिबिया र प्यालेस्टाइनको झण्डा बोक्नुका साथै इजरायली आक्रमणको निन्दा गरेको ब्यानर बोकेका थिए। इजरायल र हमासबीच बढ्दो द्वन्द्वलाई ध्यानमा राख्दै प्यालेस्टाइनलाई समर्थन गर्दै न्युयोर्क टाइम्स स्क्वायरमा हजारौं उपस्थित भएका छन्। उनीहरूले प्यालेस्टाइनको समर्थन गर्दै शान्तिपूर्ण प्रदर्शन गरेका छन्। उनीहरूले प्यालेस्टाइनको रातो, कालो र हरियो झण्डा बोकेर विभिन्न नाराबाजी गरेका थिए। कतिपयले फ्री प्यालेस्टाइन, प्यालेस्टाइनलाई साथ दिनुहोस्, व्यवसाय आतंकवाद हो जस्ता प्लेकार्ड बोकेका थिए। प्रत्यक्षदर्शीहरूले गाजामा युद्ध बन्द गर्न, निर्दोष नागरिकको हत्या रोक्न र इजरायली रङ्गभेदलाई दिइने सबै सहायता बन्द गर्न माग गरेका थिए। उनीहरूले युद्धले समस्या समाधान नगर्ने भन्दै वार्ताका लागि पहल गर्न समेत आग्रह गरेका थिए। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले संसदमा आदिवासी आवाज सम्बन्धी देशको ऐतिहासिक जनमत सङ्ग्रहमा पराजय स्वीकार गरेका छन्। मतदान बन्द भएको केही घण्टापछि शनिबार राति राष्ट्रिय राजधानी क्यानबेरामा बोल्दै अल्बानिजले अस्ट्रेलियालीहरूको बहुमतले सङ्घीय संसदमा आदिवासी सल्लाहकार निकाय स्थापना गर्न संविधान परिवर्तनको विरुद्ध मतदान गरेको बताउनुभयो। अस्ट्रेलियाली इतिहासमा भएको 44 जनमत सङ्ग्रहमध्ये 8ले मात्रै दोहोरो बहुमत प्राप्त गरेका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।